हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
오늘 하루 어떻게 보냈어요?
잘 보냈어요.
뭐 했어요, 오늘?
오늘은 매일 하는 건 일했어요.
보통 하는 일이었어요.
네.
네, 그럼 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब हामी क्लास सुरु गर्नेछौँ। लेभल 1 तपाईहरूको चाहिँ आज यहाँदेखि होला है, यहाँदेखि होला। 14को यहाँदेखि नै हो। ल, आज चाहिँ हामीले अन्तिम क्लासमा माथि अहुइ मुनपपसम्म पढेको थियौँ भने आजको क्लासमा चाहिँ हामीले मारहागी थुत्कीदेखि चाहिँ पढ्छौँ है, मारहागी थुत्कीदेखि पढ्छौँ। ल, यहाँनिर हेर्नु त, मारागी वा थुत्की भन्छ। मारागी भनेको स्पिकिङ, बोल्ने, अनि थुत्की भनेको लिसनिङ, सुन्ने भइहाल्यो है। अब यहाँनिर हेर्नु त, 이링 씨와 샤오펀 씨가 약속해요. 다음과 같이 이야기해 보세요 भन्छ। इरिङजी र स्याउपनजीले चाहिँ बाचा गर्ने काम गर्छ अथवा अपोइन्टमेन्ट भन्ने पनि भन्छ है, बाचा गर्ने काम गर्छ। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल, यो कुरालाई हामी पहिले सुनौँ है, कसरी उच्चारण गर्छ भन्ने कुरा, त्यसपछि म तपाईहरूलाई पनि पढ्न लगाउँछु है। पहिले हामी लिसनिङ सुन्छौँ, कसरी उच्चारण गर्छ, कुन शब्दलाई कसरी पढिराखेको छ, पढ्ने भन्दा पनि उनीहरूले कसरी कुराकानी गरिराखेको छ, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट भएको कारणले गर्दा तपाईहरूले अलिकति ध्यान दिएर सुनिदिनु होला। 네।
14과 저녁 7시에 만날까요? 말하기 1. 이링 씨와 샤오펀 씨가 약속해요. 다음과 같이 이야기해 보세요. 이링 씨, 오늘 같이 저녁 먹을까요? 미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요. 그럼 내일 같이 저녁 먹을까요? 네, 좋아요. 내일 저녁 7시에 만나요.
네, 이제 듣기 끝났습니다. 여러분 잘 들었어요?
네, 잘 들었어요.
오늘은 다들 피곤한 것 같아요. सबैजना थकित भए जस्तो छ, अरू त बोल्नु हुँदैन त?
아니요.
ल, अब हेर्नुहोस् त, हेर्नुभन्दा पनि यसको बारेमा थोरै एकछिनमा छलफल गर्नेछौँ। एकजनालाई, एकजना भन्दा पनि दुईजना आएर पढ्नुहोस् त, तपाईँहरू आएर रिडिङ गर्नु। आज हाम्रो यो पासपोर्ट चेन्ज भएको कारणले गर्दा कतिपय जोइन हुन छुट्नु भयो कि जस्तो पनि लाग्यो, किनकि हाम्रो साजन फ्यङ्काको तयारी कक्षा चाहिँ नयाँ कक्षा चाहिँ सुरु भएको छ है, हिजोदेखि त्यो क्लास सुरु भयो। त्यो कारणले गर्दा हामीले पासपोर्ट चेन्ज गरेको थियौँ जुम आइडीको। हुन त हामीले काकाटक ग्रुपमा जानकारी त दिएको छौँ नै। सबै आजजना आफ्नो नामबाट आउनु भएको छ। शान्ति आउनु, त्यसपछि तारा, ल दुईजना आउनु त, दुईजना आएर पढ्नु।
हजुर सर।
네, 선생님.
네. 네, तारा 씨 잘 지냈어요?
네, 잘 지냈어요.
오늘 뭐 했어요?
오늘 그냥 집에 쉬었어요.
오늘 집에 쉬어서 일 안 해요?
네, 안 해요.
그래요. 회사 안 다녀요, 그러면?
아니, 아니요.
아니에요. 무슨 일을 일해요?
아,
무슨 일 일해요?
이제는 일 안 해요.
아, 요즘은 일이 없으니까 아니면 무슨 사정이 있어요?
식당에
네.
일해.
아, 식당에 일해요.
네.
일주일에 몇 일 일해요?
예, 여섯,
아, 6일 일해요. है?
네, 6일이에요. 네.
6 दिन काम गर्नुहुन्छ।
네.
그러면 오늘 쉬는 날이에요?
네.
आज तपाईँको त्यसो भए रेस्ट गर्ने रहेछ। ल, त्यसो भए स्याउफन र इरिङ छ, यो दुईजना यो विदेशीको नाम भएर अलिकति हामीले सुन्दाखेरि अलिकति फरक सुनिन्छ है। ल, दुवैजनाले पढ्नु, कुराकानी गरे जसरी कुराकानी गर्नु त।
네.
네. 이링 씨 오늘 같이 저녁 먹을까요?
미안해요. 오늘은 약속이 있어요. 그래서 못 먹어요.
सुन्नुहोस् थोरै है, मैले अलिकति रोकेँ। 오늘은 भन्नु पर्यो यहाँनिर, मोत मगयो होइन, यहाँनिर मोन मगयो भन्नुपर्छ। यसको उच्चारण चाहिँ नगर्नुपर्छ है।
네.
네, 시작하세요.
네. 그럼 내일 같이 저녁 먹을까요?
네, 좋아요. 내일 저녁에 7시에 만나요.
네, 아주 잘했어요. एकदम राम्रो पढ्नु भएको छ। अब तपाईँहरूले नै यो 2 नम्बरको पनि राखेर जुन जुन हाइलाइट गरेको ठाउँ छ त्यो ठाउँमा परिवर्तन गरेर ल यो राखेर पढ्नु त फेरि। ल सुरु गर्नु।
म पढौँ?
हुन्छ।
हुन्छ, तपाईँको पालो क्वेसन गर्नुहोस् न।
이링 씨 오늘 같이 영화를 볼까요?
미안해요. 오늘은 회사 일이 많아요. 그래서 못 봐요.
못 봐요.
그럼 내일 같이 영화를 볼까요?
네, 좋아요. 내일 저녁 7시에 만나요.
아, 네, 아주 잘했습니다. 오, 사실 진짜로 내일 두 사람 영화 보러 가요? साँच्चै तपाईँ दुईजना भोलि फिल्म हेर्न जानुहुन्छ त भनेर सोधेको मैले यसो।
아니요.
아니야, 아니요.
아니요.
같이 가도 돼요. 가세요. ल, हुन्छ, रमाइलो है। हुन्छ, यसरी चाहिँ तपाईँहरूले इक्की यन्सु पनि गर्नुपर्छ है। यसमा मैले यो तपाईँहरूलाई यो उच्चारणको नियमको बारेमा अहिले म भन्दैन है, किनकि हामी अब फेरि त्यो फारुम भन्ने ठाउँमा पढ्छौँ कि यसको उच्चारण मैले धेरै दिन भनिसकेँ, तर पनि तपाईँले यदि बिर्सिनु भएको छ भने फारुम भन्ने ठाउँमा फेरि यसको बारेमा हामी त्यति बेला छलफल गर्नेछौँ, किन यो चाहिँ मोत मगयो नभएर मोन मगयो भयो भन्ने कुराको बारेमा फारुममा चाहिँ म तपाईँहरूलाई सल्म्यङ गर्नेछु है। अब यसमा के छ त, यसो नेपालीमा पनि बुझ्दाखेरि इरिङजी ओनुल खाची छन्यक मगुल कायो, आज चाहिँ सँगै साँझको खाना खाउँ त, खाने हो भनेर भन्छ है। उल्कायो रिउल्कायो कसैलाई यसो गरौँ त भनेर प्रस्ताव गर्दाखेरि यो ग्रामर, यो व्याकरणको प्रयोग गरिन्छ। इरिङले भन्छ मियानहेयो, माफ गर्नुहोस्, माफ गर्नुहोला, ओनुरुन याक्सोगी इसयो, आज चाहिँ के छ त, मेरो बाचा छ, अपोइन्टमेन्ट छ, 그래서 못 먹어요, त्यसैले खान सक्दिन है। मोत भन्ने अर्थले के दिन्छ त, गर्न सक्दिन भन्ने कुरा, अङ्ग्रेजीमा can not भन्ने कुरा चाहिँ हामीले के गत कक्षाको मा चाहिँ यो ग्रामर पढेको थियौँ है। डट डट गर्न सक्दिनँ, मन मगयो खान सक्दिनँ, मन मत कायो जान सक्दिनँ होइन, म वायो आउन सक्दिनँ, त्यो टाइपको चाहिँ भयो। फेरि स्याउफनले भन्छ हेर्नु त, 그럼 내일 같이 저녁 먹을까요? आज चाहिँ त्यसो यदि आज हुँदैन भने त्यसो भए भोलि सँगै साँझको खाना खाउँ त भन्छ। 네 좋아요 हो। यस्तो अवस्थामा चाहिँ फाछिममा ह आएको छ, त्यसको लगतै माथि स्वर वर्ण आएको छ भने तल हको उच्चारण चाहिँ गरिँदैन, हको उच्चारण चाहिँ साइलेन्ट हुन्छ, त्यसैले छो आयो भन्नु पर्यो, ह चाहिँ हराएर जान्छ है। जस्तो अङ्ग्रेजीमा HONEST मा H चाहिँ साइलेन्ट हुन्छ, यसको उच्चारण चाहिँ अनिस्ट भनेर गरिन्छ नि, हो त्यस्तै यहाँ कोरियन भाषामा पनि H को उच्चारण चाहिँ के गरिन्छ त? हुँदैन है। 내일 저녁 7시에 만나요। भोलि त्यसो भए बेलुका साँझ 7 बजेमा भेटौँ भनेर भन्छ है। यसरी चाहिँ साथीसँग 약속 गर्नु पर्यो भने यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई यो कुरा पनि सिकाउन खोजेको छ है। नेपालीमा त हामीले फोन गरेर हेलो कहाँ छौ तिमी, के गर्दैछौ, आज बाचा छ त सँगै खान सकिन्छ भनेर यसो नेपालीमा सोध्न सकिन्छ है। आज सक्दिनँ म बिजी छु, भोलि भेटौँ न भनेर सक्छौँ। तर त्यही कुरालाई अब हामी कोरियामा आइसकेपछि कोरियाको भाषा र कोरियाको संस्कृति अनुसार कसरी चाहिँ व्यक्त गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईलाई सिकाएको छ कि सिप्सागुवामा। सक्दिनँ भन्नेलाई कुन ग्रामर प्रयोग गर्ने, जस्तो मोत भन्ने प्रयोग गर्नु पर्यो। अब कसैले केही कुरा प्रस्ताव गर्नु पर्यो, खाच्ची खाल्कायो सँगै जाउँ त, अथवा फिल्म खाच्ची यौवारुल फोल्कायो सँगै फिल्म हेरौँ त भनेर यसरी कसैलाई प्रस्ताव गरौँ, यो गरौँ त्यो गरौँ भन्दाखेरि चाहिँ उल्कायो हैन। त्यसपछि म त सक्दिनँ, I can not, can not भनेको सक्दिनँ, सक्दिनँ भन्दाखेरि मोतको प्रयोग गर्ने है। ल यति कुरा बुझिसकेपछि यहाँनिर हेर्नु त, 여러분은 오늘 뭐 하고 싶어요? 친구와 약속을 해보세요 भन्छ। जस्तो 오늘 같이 쇼핑할까요? आज सँगै किनमेल गरौँ त भन्ने कुरा गर्छ। 미안해요. 오늘은 약속이 있어요. माफ गर्नुहोला, आज चाहिँ के छ त? बाचा छ। यदि तपाईसँग 만약에 시간이 있으면 그때는 네 좋아요, 같이 쇼핑해요 भन्न सक्नुहुन्छ समय छ भने। समय छैन भने के भन्नु पर्यो त? आनियो, अथवा त्यो समयमा चाहिँ समय दिन नसकेको कारणले, अथवा 약속을 지키기 못하게 때문에, मतलब त्यो बाचा चाहिँ पालना गर्न नसक्ने भएको कारणले गर्दा मियानहेयो, माफ गर्नुहोला, 오늘은 약속이 있어요 यसरी चाहिँ भन्न सकिन्छ कि। अथवा 약속को ठाउँमा तपाईँको के काम छ त, जस्तो हामीले गत युनिटमा सिकेका छौँ, 오늘은 회사에 회식이 있어요, 오늘은 가족 모임이 있어요 हैन, त्यस्तो त्यस्तो तपाईहरुले भन्न सक्नुहुन्छ है। ल मैले यही प्रश्न तपाईहरुलाई सोधेँ त तपाईहरुले के जवाब दिनुहुन्छ? 여러분은 오늘 뭐 하고 싶어요? ल भन्नुहोस् त।
저는 놀러 가고 싶어요.
어디로 놀러 가고 싶어요?
어,
भन्दिनु न, 공원 भन्दिनु न, 공원 पार्क, 공원에 놀러 가고 싶어요.
놀러
पार्कमा घुम्न जान चाहन्छु हैन, जे आउँछ त्यही भनिदिने है।
네.
जस यो तपाईहरुलाई सोधेको कहाँ जाँदैछस् भनेर मैले ख्वानछाल गरेको त होइन नि त, पुलिसले जस्तो चेक जाँच गरेर जस इक्की सरी इक्की भन्दा पनि थेवाहागी यन्सुप गरेको के है। ल यहाँसम्म यदि तपाईहरु क्लियर हुनुहुन्छ भने अब हामी चाहिँ थुत्की पढ्छौँ है लिसनिङमा। ल 잠시두 씨와 라우만 씨가 이야기해요. 잘 듣고 답해 보세요. 잠시두 र राउमानजीले चाहिँ कुराकानी गर्छ, राम्ररी सुनेर त्यसको के गर्नुहोस् त? जवाब दिनुहोस्, उत्तर दिनुहोस् भन्ने कुरा भयो। ल पहिलो प्रश्न पढौँ त, यहाँनिर के छ? 잠시두 씨는 왜 약속을 못 지켜요 भन्छ, 못 지켜요 भन्छ। 잠시두जीले चाहिँ किन बाचा चाहिँ पालना गर्न सकेन, के कारण भन्छ, त्यो चाहिँ सुन्नु होला। त्यसपछि दोस्रो प्रश्न छ, 잠시두 씨와 라우만 씨는 언제 만나요? यो 잠시두 भन्ने र राउमानजीले चाहिँ कहिले भेट्छ है, 무슨 요일에 만나요, कुन बारमा चाहिँ भेट्छ त्यो भन्नु पर्यो। अनि 몇 시에 만나요, कति बजे भेट्छ, त्यो चाहिँ लिसनिङमा 여러분 다들 듣기 좀 잘 들어보시고 네, 솔직하게 대답해 주시면 됩니다. 네. हुन्छ, अब लिसनिङ सुनौँ है। ल, ओके।
듣기.
잠시드 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요.
라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요.
네, 이제 듣기 좀 끝났습니다. 여러분, 잘 들었어요?
네, 잘 들었어요.
아니요, 아니, 잘 들었어요.
아직도 이해하지 않으면 다시 들어볼까요?
네, 다시 들어주세요.
네, 그러면 네, 다시 드리도록 하겠습니다.
다시 들어주세요.
네.
듣기. 잠시드 씨와 라흐만 씨가 이야기해요. 잘 듣고 답해보세요.
라흐만 씨, 내일 약속에 못 가요. 정말 미안해요. 왜요? 무슨 일 있어요? 내일 저녁에 회사에서 회식이 있어요. 아, 그래요? 그럼 주 금요일은 어때요? 좋아요. 금요일 6시에 만나요.
네, 끝났습니다. 네, 여러분 대답해 주세요. 이제부터 문제 좀 풀어보겠습니다. 네, 1번 문제 잘 보세요. 1번. 잠시드 씨는 왜 약속을 못 지켜요?
회사에서 회식
회사에 회식이 있어서요.
있었어요.
있어요.
네, 회사에서 회식이
있어요.
있었어요. ल, यसरी पनि भन्न मिल्छ कि है। 회사에서 회식이 있었어요. यो भनेको चाहिँ कस्तो भनेपछि 있어요, 그렸어요 भनेको हो कि है। 잠시드지ले चाहिँ किन बाचा चाहिँ पालना गर्न सकेन, किन चाहिँ पालना गर्न सक्दैन भन्दाखेरि 회사에서 회식이 있었어요. 있어요, 그렸어요. कम्पनीको चाहिँ पार्टी, कम्पनीमा चाहिँ कम्पनीको डिनर पार्टी छ त्यसैले हो भन्न खोजेको हो है। यसरी भन्न सकिन्छ। 그러면 두 번째 문제. 잠시드 씨와 라흐만 씨는 언제 만나요? कुन बारमा भेट्छु भनेको छ?
금요일 날।
금요일.
금요일에 어때요? भन्छ। 좋아요. होइन, 금 मात्र लेखे भयो, पछाडि यो इल त छँदैछ, फ्राइडे होइन, 금요일 भनेको फ्राइडे शुक्रबार। 몇 시에 만나요?
6시에।
6시에 만나요.
네, 6시에 만나요. है, 6시에 만나요 भनेपछि यति भन्दा चाहिँ भयो। ल, त्यसपछि अब हामी यहाँसम्म यदि तपाईँहरू क्लियर हुनुहुन्छ भने केही सोध्नु छ भने सोध्नुहोस्। अब हामी पढ्छौँ इक्कीवा सुगी पढ्छौँ है, रिडिङ एन्ड राइटिङ। पहिले पढ्ने, त्यसपछि पढेर केही प्रश्नको जवाब दिन्छौँ, त्यसपछि हामी के गर्छौँ त राइटिङको प्र्याक्टिस गर्छौँ। ल, यहाँनिर हेर्नुहोस् त, 다음 글을 읽고 질문에 답해 보세요. तलको यो लेख अथवा हरफलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। यो चाहिँ के हो त भनेपछि मुन्चा है, मुन्चा, ए सरी मुन्जे पो भयो है, मुन्चा मेसेजी, मुन्चा मेसेजी, मेसेजी, यो मेसेज पठाएको त हो नि होइन, मेसेज पठाएको। ल, जस्तो यहाँनिर हेर्नुहोस् त, म कसरी पढ्छु त्यो कुरालाई पनि हेर्नु होला, अनि टाइम मिलेसम्म एकजनालाई हामी पढ्न पनि लगाउँछौँ। ल, यहाँनिर हेर्नु त, 여러분 안녕하세요. 우리 반 친구 디로 씨가 다음 달에 고향에 갈 거예요. 다음 달부터 우리와 같이 한국어 공부를 못해요. 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요. 센터 옆 한국 식당에서 식사할까요? 토요일에 누가 못 와요? 답장해 주세요 भनेर मेसेज पठाएको छ कि मुन्चा मेसेज चाहिँ पठाएको छ। कसले पठाएको छ त?
भनेपछि लामिन भन्ने मान्छेले पठाएको रहेछ है। लामिन भन्ने मान्छेले। 여러분 안녕하세요। यहाँहरूलाई तपाईहरूलाई नमस्कार छ। 우리 반 친구, यसलाई हाइलाइट गरौँ त ल। यसमा अनौठो कुरा त केही पनि छैन कि, तर पनि 우리 반 친구 हाम्रो कक्षाको साथी, के 반 भनेको कक्षा क्लास, हाम्रो कक्षाको साथी दिरोजी भन्ने चाहिँ 다음 달에 고향에 갈 거예요। अर्को महिना चाहिँ उसको जन्मस्थान जन्म गाउँमा जानेछ। 을 거예요, रिउल 거예요 भनेको मिरे जनाउने, भविष्य जनाउने ग्रामर। 다음 달부터 우리와 같이 한국어 공부를 못해요। अर्को महिनादेखि हामी सँगसँगै कोरियन भाषाको अध्ययन गर्न सक्नु हुँदैन है। 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 할 거예요 भन्छ। त्यसैले अर्को हप्ता शनिबार 6 बजेर 30 मिनटमा 6:30 बजे चाहिँ हाम्रो कक्षाको भेला हुनेछ भनेर भन्छ है। त्यसपछि 센터 옆 한국 식당에서 식사할까요 भन्छ। सेन्टर भनेको केन्द्रको, 옆에 भनेको छेउमा है, केन्द्रको छेउमा भएको कोरियन रेस्टुरेन्टमा खाना खाउँ त भनेर सबैको राय सल्लाह सुझाव लिन खोजिरहेछ है। सबैलाई यसो गरौँ त भनेर सोधिरहेछ, प्रस्ताव गरिरहेछ। 토요일에 누가 못 와요। शनिबारमा को चाहिँ आउन सक्नु हुँदैन। 답장해 주세요। जवाब पठाउनुहोस्, मेसेज गर्नुहोस् भन्ने कुरा चाहिँ भयो है। ल यसै कुरालाई एकजनालाई पढ्न लगाउँ त, कसरी पढ्नुहुन्छ उहाँको सुनौ न हामी इक्की। ल सहारा आउनु त।
हस् सर।
आज त थकित हुनुहुन्न तपाईँ?
छैन सर।
छैन। ल पढ्नु त।
여러분 안녕하세요. 우리 반 친구 디오라 씨가 다음 달에 고향에 갈 거예요.
एकछिन पख्नु त। थाल ए हुँदैन के?
갈게요.
यहाँनिर हेर्नु त, यहाँनिर के छ भनेपछि तल कुनै पनि फाछीमा आयो भने फाछिम भनेको झुन्डिएर आउने अक्षरलाई भन्छ र फाछिम भनेको जहिले पनि व्यञ्जन वर्ण मात्र आउँछ कि। व्यञ्जन वर्ण भनेको के हो थाहा छ तपाईँलाई? के हो व्यञ्जन?
ग न द र म।
ग न द र म बस जस क थ प ह क त प स च हैन। अङ्ग्रेजीमा हामीले CONSONANT consonant भनेर पढेको। जहिले पनि फाछिम भनेको तल झुन्डिएर आउने अक्षर है। तल झुन्डिएर आउने भनेको जहिले पनि व्यञ्जन वर्ण मात्र आउँछ कि स्वर वर्ण चाहिँ आउँदैन। यो त आउँछ त सर भनेर भन्नु होला, यो चाहिँ अ अथवा ङ भनेर पढ्नुहुन्छ होइन यसलाई, त्यसरी यो चाहिँ आउन सक्छ कि, तर त्यो बाहेकको अन्य अक्षर चाहिँ जहिले पनि व्यञ्जन वर्ण मात्र फाछिममा आउँछ, स्वर वर्ण चाहिँ आउँदैन है। यो कुरा क्लियर हुन। त्यसपछि अब एउटा उच्चारण नियम, यो त सामान्य उच्चारणको नियम के छ भनेपछि फाछिममा व्यञ्जन आयो त्यसको लगतै माथि स्वर वर्ण, यो त के हो त हेर्नु त अ भनेर पढिन्छ, तर यसको काम भनेको कुनै पनि अक्षरलाई पूर्ण गर्ने हो के। जस्तो नेपालीमा पनि यो खुट्टा काट्यो भने यो आधा अ हो होइन, जस्तो यो भन्दा पनि खुट्टा काटिदियो आधा क भयो प्लस अ जोडेर पूर्ण क हुन्छ नि होइन। हो त्यस्तै कुनै पनि यति लेख्दा चाहिँ यो अपूर्ण अ भयो भने यसैको ठ्याक्क लगाउँदा यिनले चाहिँ पूर्ण गर्ने काम गरेको अक्षरलाई है। यहाँसम्म बुझ्नुहोस्। यहाँनिर चाहिँ फाछीमा व्यञ्जन बनाएर लगतै माथि यो त के हो त स्वर वर्ण हो नि त है, मोम अथवा भोवेल। यस्तो अवस्थामा तलको उच्चारण माथि गएर हुन्छ कि, त्यसैले यो माथि जाँदा चाहिँ र हुन्छ, तल हुँदा चाहिँ के हुन्छ त ल।
ल।
र प्लस ए त रे होला नि त। थम दाल ए होइन के, थम दारे।
दाले रे।
थम दारे।
고향에 갈 거예요.
네।
다음 달붓 होइन सर?
पढ्नु।
달붓 우리와
같이।
같이 한국 공부를 못해요. 그래서 다음 주 토요일 6시 30분에 우리 반 모임을 거예요.
할 거예요. 네.
센터 옆 한국 식당에서 식장할까요? 아니, 식사할까요?
식사할까요?
토요일에 누가 못 해요? 답장해 주세요.
네, 답장해 주세요. ल, हुन्छ। ल, उच्चारणको नियम पनि पढ्दै गर्नु होला है।
हस्।
ल, अब समग्र रूपमा सबैजनाले माइक खोलेर जवाफ दिनु होला। 1번मा हेर्नु त, 왜 반 모임을 해요? 1번 친구가 고향에 가요. 2번 고향 친구가 한국에 와요. 3번 새 친구가 우리 반에 왔어요. 4번 다음 주에 친구 생일이 있어요.
친구가 고향에
가요.
고향에 가요.
1번, 2번, 3번, 4번 कुन हुन्छ ल भन्नु त?
1번.
1번. 1번이에요.
정답은 1번이에요 भनेर यसरी भन्ने हैन, एक नम्बर नै हो।
1번이에요.
1번이에요 यस्तो के 1번 बनमा फाचिम छ, त्यसैले पछाडि के लगाउनु पर्यो त? इएयो। हेर्नु त, 1번이에요 यसरी। ल, 2번मा हेर्नु त, 모임은 언제 해요?
모임은 다음 주 토요일이에요.
다음 주 토요일 30분에 해요.
네, 모임은 यसरी लेख्न सक्यो है। 모임은
다음
다음
다음 주 토요일 6시
30분
30분에 해요.
분에 해요.
해요. ल, 모임은 어디에서 해요?
센터 옆 한국 식당에서 해요.
네, 센터 है, 센터 옆 한국
옆 식당에서
식당에서 해요. है?
해요.
ल, यति भन्नुहुन्छ अथवा 모임을 해요 भनेर लेख्दा पनि भयो है। ल, यसरी चाहिँ तपाईँहरूले लेख्नु होला। हुन्छ, अब 2 नम्बरमा हेर्नु त, यहाँनिर के छ भनेपछि 여러분은 어떤 모임을 하고 싶어요? 언제 어디에서 하고 싶어요? 친구들에게 메시지를 써보세요 भन्छ है। तपाईहरुले चाहिँ कस्तो भेला चाहिँ गर्न चाहनुहुन्छ, कस्तो मिटिङ चाहिँ गर्न चाहनुहुन्छ र त्यो चाहिँ कहिले कहाँ चाहिँ गर्न चाहनुहुन्छ, साथीहरूलाई चाहिँ मेसेज लेखी हेर्नुहोस् भनेर भन्छ कि है। जस्तो यहाँनिर अलिकति कुरा यो हो, किताबमै दिएको छ, यही कुरामा हामीले केही थपघट गरेर केही जोडेर एउटा म्यासेज लेखौँ है। ल, तपाईहरुले भन्नु त, 여러분 안녕하세요. 다음 주 토요일이 제 생일이에요. अर्को हप्ताको शनिबार चाहिँ मेरो जन्मदिन हो। 우리 반 친구들과 생일 파티를 하고 싶어요. यतिसम्म चाहिँ लेखिसकेको छ। 무엇을 하고 어떤 모임을 하고 싶어요 भन्दाखेरि चाहिँ 생일 파티, 생일 모임을 하고 싶어요 भनेर लेखिसकेको छ। अब 언제 र 어디에서 चाहिँ लेख्नु पर्यो कि, ल भन्नु त तपाईहरुले, ल के भन्नुहुन्छ? यसरी लेख्न सकियो। जस्तो 일요일 5시에 파티를 해요. यो के 언제 कहिले भनेपछि त मिति दिनु पर्ला नि त हैन। अझ महिना पनि लेख्नुहुन्छ भने अगाडि, जस्तो 1월, 2월, 3월, 4월, 5월, 6월, 7월 कति लेख्नुहुन्छ लेख्न सक्नुहुन्छ। 일요일 5시에 파티를 해요. आइतबारको 5 बजेमा पार्टी चाहिँ गर्ने हो। कहाँ आउनुहोस् भनिसकेपछि जस्तो 우리 반 친구 भनेको चाहिँ त्यसले अब के लेख्नु पर्यो भनेपछि 센터 앞에 लेखिदिउँ न त, माथि यप छ भने यहाँनिर चाहिँ आफ लेखिदिउँ न त हैन। सेन्터 आप, माथि चाहिँ 한국 식당 छ भने हामीले 중국 식당 लेखिदिउँ न त। ल, के बिग्रिन्छ र, होइन? चाइनिज रेस्टुरेन्ट। 일요일 5시에 파티를 해요. 센터 앞 중국 식당으로 오세요. होइन? 중국 식당으로 오세요. 중국 식당तिर आउनुहोस् अथवा 중국 식당에 오세요. ल, अनि यसमा अझै पनि के थप्न सकियो भनेपछि 일요일에 못 올 수, 못 오는 लेखिदिउँ न, होइन? 못 오는 사람은 답장해 주세요. अथवा मेसेज 보내주세요. अथवा मेसिजी 남겨주세요. 남겨주세요. Message छोड्नुहोस् भनेर यसरी चाहिँ तपाईँहरूले घरमा लेख्ने चाहिँ के गर्नु होला त? 연습 गर्नु होला है। यो 답장하다 भनेको चाहिँ के हुँदो रहेछ ल भन्नु त?
उत्तर दिनु।
उत्तर दिनु, जवाब दिनु।
उत्तर दिनु।
त्यसपछि यो से भनेको
नयाँ।
नयाँ।
नयाँ है। जस्तो से ओत नयाँ कपडा है, ओत भनेपछि त यस्तो होला नि त, नयाँ कपडा है। ल, से छिप नयाँ घर है। ल, अब हामी 문화와 정보को कुरा पढ्छौँ के है, संस्कृति र जानकारी। यो सिप्साग्वामा युनिट 14 मा चाहिँ के छ त भनेपछि 약속 장소को बारेमा छ। 약속 भनेको बाचा गर्ने अथवा अपोइन्टमेन्ट भनेर पनि भन्न सकिन्छ। अपोइन्टमेन्ट गर्नु भनेको नि याक गर्नु त हो नि होइन, बुकिङ गर्नु टाइपको। 약속 장소 भनेको चाहिँ बाचा गर्ने ठाउँ, भेटघाट गर्ने ठाउँ, भेला गर्ने ठाउँ जसरी बुझ्दा पनि हुन्छ है, बाचा गर्ने ठाउँ है। किनकि 약속 भनेको बाचा बाचा पढिराख्नु भएको छ तपाईँहरूले। अब यो कुरालाई चाहिँ सुरुमा चाहिँ म पढिदिन्छु, तपाईँहरूले राम्ररी सुन्नुहोस्, त्यसपछि एक दुईजनालाई चाहिँ म रिडिङ गर्न पनि लगाउने छु। ल हेर्नुहोस् त, 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 수 있기 때문입니다. 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다. 요즘은 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요 처럼 말합니다. भनेर भन्छ। ल, अब तपाईँहरू आएर पढ्नु त, किनकि सिक्नुपर्ने त तपाईँहरूले हो नि है। ल, सुरक्षा आउनु त, सुरक्षा।
हजुर सर।
त्यसपछि चाहिँ गिरिराज नाम लेखेको छ, उहाँ आउनु होला है सुरक्षा पछि चाहिँ। ल, सुरक्षाले चाहिँ कहाँदेखि कहाँसम्म पढ्नुहोस् भनेपछि 한국부터 어디까지? 때문입니다까지 읽어보세요.
네. 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 수 있기 때문입니다.
너무 빨랐어요? 그러면 끝까지 읽어보세요. अन्तिमसम्म पढ्नुहोस्।
그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다. 요즘은 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. कस्तो झुक्क्या।
만납니다. यो बको उच्चारण चाहिँ म गर्नुहोस् त, कति सजिलो हुन्छ नि।
만납니다.
네.
영화를 보면 극장에서 만나요. 도착하면 전화하세요처럼 말합니다.
네, 아주 잘했어요. हुन्छ, एकदम राम्रो पढ्नु भएको छ है, राम्रो पढ्नु भएको छ। तर अलिकति के गर्नु होला भनेपछि अलिकति फुल स्टप आएको बेला थोरै सिकी भन्छ कि अलिकति आराम गरे जस्तो है गर्नु होला। अरू लगभग समग्रमा ठिक छ है, राम्रो पढ्नु भएको छ। त्यसपछि गिरिराज लेख्नु भएको थियो, तपाईँको नाम चाहिँ छुट्टै छ, यो चाहिँ तपाईँको हस्ब्यान्डको नाम होला। तपाईँ आउनु त।
सर।
आइसक्नु भएको छ। तपाईँले नाम रिनेम गर्न जान्नु भएन?
जान्न भन्दा म ट्राई गरेको छैन सर, त्यही भएर।
अब क्लास नै सकिन लागिसक्यो है।
हजुर।
ल ठिक छ, ल ल ल ल। 한국부터 때문입니다까지 읽어보세요. ल पढ्नु त।
त्यहाँदेखि पढ्ने सर?
यो सुरु 한국देखि यहाँसम्म पढ्नु त। ल।
한국 사람들이 약속 장소는 과거와 많이 달라졌습니다.
달라졌습니다. 네.
달라졌습니다. 예전에는
예전에는
예전에는 카페나 지하철
저력 हुँदैन कि, यसको उच्चारण चाहिँ के गर्नुपर्छ भनेपछि 지하철역 भन्नुपर्छ। पछाडि पनि फेरि यसरी ल्यक नै गर्नुपर्छ के, ल्यक, 지하철역 भन्नुपर्छ।
지하철역 앞 극장 앞처럼
처럼 사람들이 많은
장소에서 만났습니다.
쉽게
쉽게 찾을
수
있기 때문입니다.
때문입니다. 네. 네. हुन्छ, यहाँसम्म पढ्नुहोस्। अलिकति तपाईँले अझै मेहनत गर्नुपर्ने देखियो है, घरमा अझै पनि पढ्नु होला। पढ्नुहुन्छ कि पढ्नु हुँदैन घरमा?
पढ्छ अलिअलि, टाइम
अलिअलि अलिअलि होइन, योलाई चाहिँ 10 चोटि पढ्नु पर्यो। टिकटकमा भिडियो देखिराखेको हुन्छ नि, किप क्लास भनेर, अनि पढ्न बुक थाल्यो अनि निद्रा लाग्ने क्या, अनि सुतेको त्यस्तो त्यस्तो टिकटक बनाएर राखिराख्नु भएको हुन्छ नि। एकैछिन पर्खनु त, यहाँ फोन आयो। हेलो, हजुर। हुन्छ, तर अहिले हाम्रो क्लास भइरहेछ, 10 बजे पछाडि गर्नुहोस् है म्याम। हस् हस्, अहिले यो क्लास भइरहेछ। हस् हस्। ल ल ल ल ल। हुन्छ, अब हेरौँ है। ल, अर्को कोही हुनुहुन्छ त? सर मलाई पनि पालो दिएपछि म पनि पढ्ने थिएँ नि, मलाई पनि भन्नु न भन्ने कोही हुनुहुन्छ इन्ट्रेस्टेड?
म पढौँ सर।
पढ्नु पढ्नु। ल, यस्तो मान्छे त मलाई चाहिएको छ नि। ल पढ्नु त।
한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다. 예전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다. 쉽게 찾을 수 있기 때문입니다. 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다. 요즘은 휴대전화로 할 일을 먼저 정합니다. 그리고 그 장소에서 만납니다. 영화를 보면 극장에서 만나요. 도착하면 전화하세요처럼 말합니다.
와, 진짜 잘해.
मभन्दा पनि राम्रो पढ्नुभयो। तपाईँले पढेको हेर्नु त ट्याक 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 कस्तो मजाले कानमा सुनिन्छ कि, किनकि तपाईँले राम्रो उच्चारण गर्नुभएको छ। ओ, यति राम्रो पढ्नु भएको छ, साह्रै राम्रो गर्नुभएको छ है। 너무 행복했어요. 아주 잘했어요. ल 박수। राम्रो पढ्नु भएको छ है। जस्तो उच्चारणको नियम हामीले पढ्दै गयौँ, यसको चाहिँ छिया छल्य गर्नु पर्यो, सही पढ्नु भएको छ कि, यसरी पढ्नु न है। ल राम्रो, एकदम राम्रो, म धेरै खुसी भएँ, प्रसन्न भएँ कि। ल हुन्छ, यसरी नै अझै तपाईँको प्रगति होस् है, मभन्दा पनि अझै धेरै जाने हुनु होला है। ल अब यहाँ अब हेरौँ है, यहाँनिर के कुरा दिएको छ त्यो कुरालाई हामी हेर्छौँ। 한국 사람들의 약속 장소는 과거와 많이 달라졌습니다 भन्छ। कोरियन मानिसहरूको है बाचा गर्ने ठाउँ अथवा भेला हुने ठाउँ चाहिँ ख्वागवा भन्छ। ख्वागो भनेको विगतभन्दा है, विगतभन्दा धेरै थाल्लाज्यास्मिदा भनेको फरक भइदिएको छ भनेको के। सो कस्तो भनेपछि थारुदा, थारुदा भनेको फरक हुनुहुन्छ नि, यसबाट फेरि आजिदा अजिदा लगाएर थाल्लाजिदा भनेको फरक भइदिनु, यसैबाट थाल्लाजिदाको थाल्लाज्यास्मिदा फरक भइदिएको छ भन्ने चाहिँ यसरी भएको हो। 여전에는 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다 भन्छ। अब यहाँ के भन्नु खोज्यो भने 여전에는 भनेको पहिले के है, पहिले पहिले रे विगतमा कि त क्याफेमा कि त 지하철역 앞 भनेको सबवे स्टेसनको अगाडि कि त फिल्म हलको अगाडि, जस्तै जहाँ चाहिँ मान्छेहरू धेरै, मान्छेहरूको धेरै चाहिँ के भन्छ, धेरै मान्छेहरू भेटघाट गर्ने ठाउँ चाहिँ त्यहाँ थियो अरे है। धेरै मान्छेहरू भेटघाट गर्ने ठाउँ त यो थियो, कि त क्याफे, कि त सबवे मेट्रो स्टेसनको अगाडि, कि त फिल्म हलको अगाडि, यस्तो यस्तो ठाउँहरूको अगाडि चाहिँ पहिले चाहिँ धेरै मानिसहरूले त्यहाँ चाहिँ त्यो ठाउँमा भेट्ने काम चाहिँ गर्थ्यो अरे। किन गर्थ्यो भन्ने कुरामा चाहिँ यहाँनिर तेमुन भनेको कारण दिने ग्रामर हो। हेर्नु त, सिपके छाजुलसी इत्के तेमुनी हुँदा गीते मुनि भन्ने ग्रामर के, किन त भनेपछि सजिलै खोज्न सक्ने भएको कारणले भन्ने कुरा है। ल त्यसपछि 그러나 요즘에는 휴대전화가 있어서 약속 장소를 미리 정하지 않는 사람도 많습니다 भन्छ। पहिले पहिले चाहिँ के थियो भनेपछि मोबाइल फोनको यो इन्टरनेटको पनि राम्रो विकास भएको थिएन, त्यसैले मान्छे चाहिँ जहाँ चाहिँ अलिकति सजिलो हुन्छ, म चाहिँ यो स्टेसनको अगाडि छु है भन्न सजिलो भयो नि त होइन, अथवा त्यो फोनै थिएन भने पहिले कुराकानी गरेर है, अथवा चिठी पत्र मार्फत त्यसरी भयो होला है। तर अहिले चाहिँ यहाँ के भन्छ भने तर आजभोलि चाहिँ मोबाइल फोन चाहिँ भएर बाजा गर्ने ठाउँ चाहिँ मिरी भनेको पहिले नै, छङ्गाजी आन्दन भनेको तय नगर्ने, छङ्गादा भनेको तय गर्नु, अङ्ग्रेजीमा डिसाइड भन्ने हुन्छ नि त, डिसाइड निर्णय गर्ने, तय गर्ने भन्ने कुरा। पहिले नै निर्णय नगर्ने, तय नगर्ने मान्छेहरू पनि धेरै धेरै छ अरे के। ए फोन छ आज त के छ र, के कुरा गर्नु पर्यो, भेट्ने बेला कहाँ छस् भनेर त्यति बेला गरे त भइहाल्यो भनेर त्यो टाइपको भन्ने मान्छेहरू पनि धेरै छ अरे है। 요즘은 휴대전화로 할 일을 먼저 정합니다 भन्छ। आजभोलि चाहिँ मोबाइल फोनबाट हाल इरिल भनेको अब हेर्नु त, हादा भनेको गर्नुहुन्छ है, हाल इल भनेको चाहिँ गर्ने काम भनेको भविष्यको। अब जस्तो हान इल भनेको फेरि भूतकालतिर गयो, गरेको काम भन्ने गयो। अब जस्तो यहाँनिर हानुन इल आयो भने चाहिँ अहिले गर्ने काम भन्ने चाहिँ भयो के है। यो चाहिँ के हो भनेपछि थोङसा क्रियापद र म्यङसा नामपद जोड्दा चाहिँ कसरी जोड्न सकिन्छ भन्ने एउटा नियम हो। र वर्तमान कालमा चाहिँ नुन प्रयोग गर्नुपर्छ, भूतकालमा चाहिँ न्यून अथवा उन, फाचिम छ भने उन, फाचिम छैन भने न्यून प्रयोग गर्नुपर्छ भने भविष्यकाल जनाउनलाई फाचिम छ भने उल, फाचिम छैन भने रिउल गर्नुपर्छ। हालिल भनेको गर्ने काम, हान इल भनेको गरेको काम, हानुन इल भनेको अहिले गर्ने काम भन्ने हुन्छ कि है। अलिकति यो ग्रामर पनि मैले थोरै तपाईँलाई यहाँनिर जोडेँ। आजभोलि चाहिँ मोबाइल फोनदेखि हालिरिल भनेको गर्ने काम के, मन्ज छङ्गाम्निदा पहिले चाहिँ के गरिन्छ त तय गरिन्छ।
그리고 그 장소에서 만납니다. अनि त्यो ठाउँमा भेट्ने काम चाहिँ गरिन्छ। जस्तै 영화를 보면 극장에서 만나요। यदि फिल्म हेर्नु पर्यो भने, चलचित्र हेर्नु पर्यो भने चलचित्र हलमा भेटौँ, हैन, चलचित्र हलमा भेटौँ अथवा फिल्म हलमा भेटौँ। र 도착하면 पुगिसकेपछि के गर्ने त? 전화하세요, फोन गर्नुहोस्, 처럼 말합니다। यस्तै यस्तै 처럼 भनेको जस्तै भन्ने चाहिँ हुन्छ। ठ्याक्क नेपाली भन्नुपर्दा जस्तै चाहिँ के भनिन्छ, भन्ने काम चाहिँ गरिन्छ भन्ने चाहिँ हुन्छ है। ल, समग्र रूपमा तपाईँहरूले अहिलेसम्म लगभग बुझ्नुभयो होला जस्तो लाग्यो। यदि बुझ्नु भएको छैन भने केही सोध्न सक्नुहुन्छ है, यसमा तपाईँहरूको केही प्रश्न छ भने। अब हामी मुनि दिएको प्रश्नहरूलाई हेर्छौँ। 예전에 한국 사람들은 어디에서 많이 만났어요?
요즘 카페나 지하철
지하철역 앞 극장
극장 사람들이
예전에 한국 사람들은 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서 만났습니다.
यस्तो यसरी भन्नु न। 예전에 한국 사람들은 카페나 지하철역 앞, 극장 앞처럼 사람들이 많은 장소에서, मान्छेहरू चाहिँ धेरै भएको ठाउँमा। अब यो हेर्नु त, 극장 फिल्म हलको अगाडि पनि कति मान्छे धेरै हुन्छ, सबै स्टेसन मेट्रो स्टेसनको अगाडि पनि मान्छे धेरै हुन्छ, क्याफेमा पनि त मान्छे धेरै हुन्छ नि। 많은 장소에서 만났습니다 भनेर भन्न सक्यो कि है। प्रश्न गर्ने मान्छेले आयो अयोमा सोधे पनि तपाईँले उत्तर दिँदाखेरि बनिदा अथवा सुम्निदाको चाहिँ प्रयोग गर्नु होला। फाछिम छ सुम्निदा, फाछिम छैन बनिदा। अब 2 नम्बरको हेर्नु त। 요즘 한국 사람들은 약속 장소를 어떻게 정해요?
요즘은 한국 사람들은 휴대전화로 전화해서 장소를 정해요.
아,
यति भन्दा हुन्छ।
장소를
आजभोलि चाहिँ कोरियन मानिसहरूले बाचा गर्ने ठाउँ चाहिँ कसरी चाहिँ तय गर्छ, कसरी चाहिँ निर्णय गर्छ, डिसाइड गर्छ भनिसकेपछि 요즘 한국 사람들은 약속 장소를 휴대폰으로 아니면 어디지? 네, 휴대전화로 전화해서 약속 장소 अगाडि आइसकेको कारणले गर्दा 휴대전화로 전화해서 정해요. यति भन्दा चाहिँ भयो कि है। अब साम्मन चाहिँ तपाईँहरूलाई अनि हाम्रो नेपालको देशसँग चाहिँ अलिकति फिग्यो गरेर के छ त नेपालको बारेमा, कोरियाको मात्र त भएन, नेपालको बारेमा पनि सोध्छ क्या तपाईँहरूलाई। ल, 여러분은 친구를 어디에서 주로 만나요? तपाईँहरूले चाहिँ साथीलाई कहाँ चाहिँ प्राय भेट्नुहुन्छ अरे? 주로 भनेको प्राय कहाँ चाहिँ भेट्नुहुन्छ साथीलाई यदि भेट्नु पर्यो भने?
저는
नेपाली 식당에서।
저는 भन्नु पर्यो नि त होइन? 저는
저는
친구를 주로 नेपाल 식당에서 만나요. यसरी भन्नु न। 저는 친구를, म चाहिँ साथीलाई प्राय नेपाल 식당에서 만나요. नेपाली रेस्टुरेन्टमा भेट्छु है, यसरी भन्न सक्यो है। अथवा 저는 친구를 주로 카페에서 만나요. काफेमा भेट्छु। 공원에서 만나요. 공원मा भेट्छु। 극장에서 만나요. फिल्म हलमा भेट्छु। अथवा 학교에서 만나요.
시장।
विद्यालयमा भेट्छु। ल, के भन्दै हुनुहुन्थ्यो ल भन्नु त? एकजना बोल्दै हुनुहुन्थ्यो नि, बोल्नु त। के चाहिँ भन्दै हुनुहुन्थ्यो फेरि?
ए, बजारमा भन्न लाग्यो सर मैले, सिजाङ।
시장에서
माना।
만나요 है। 마트에서 만나요 है, 백화점에서 만나요। कति छ कति छ 우체국에서 만나요 है। ल, यसरी चाहिँ तपाईहरुले कुराकानी गर्न सक्नुहुन्छ। हेर्नु त, सेम हामीले पनि त यस्तै गर्छौँ साथी भेट्दाखेरि। ओ हेर्नु त, ट्रेन मेट्रो, यहाँनिर ट्रेन छ, ट्रेनको बाहिर गएर फोन गरिरहेछ, ओ 친구 너 어디야, 어디 도착했어 हैन, यसरी फोन गरिरहेछ। अनि क्याफेमा भेट गरेर दुईजना कति मिठो कुराकानी गरिरहेछन्। हेर्नु त, कोरियामा काम गर्दा पो अलिकति नरमाइलो हो त, तर त्यो कामलाई पनि माया गरेर गर्दाखेरि त काम पनि रमाइलो हुन्छ। यसरी बाहिर गएर क्याफेमा बसेर कफी खाँदै साथीसँग भेटघाट गरेर कुराकानी गर्दा कति रमाइलो छ है। कि तपाईँलाई मन पर्दैन?
मनपर्छ।
मनपर्छ है, मलाई चाहिँ राम्रो लाग्छ। तपाईँहरू अब मान्छे अनुसार फरक पनि त हुन्छ नि होइन? मलाई मन परेको कुरा तपाईँलाई मनपर्छ भन्ने पनि छैन।
हजुर।
कसैलाई चाहिँ सिक्ताङमा गएर यसरी खान मन पर्ला होइन, कसैलाई चाहिँ यसरी हुन्जा चाहिँ छाजङ्गरिल थादा भन्छ, यो सान्छेक गर्न अथवा साइकल चढ्न चाहिँ मन पर्ला, यसरी एक्लै गएर बाहिरको त्यो हावा खान होइन, यसरी यति कुरा चाहिँ देखाएको छ। ल, अब यो फारुम पढ्छौँ। अब हामीले फारुम पढ्नुभन्दा अगाडि एकचोटि हामी मजाले सुनौँ त, कोरियन मान्छेले कसरी पढ्ने रहेछ, कसरी भन्ने रहेछ, त्यसपछि हामी कुराकानी गरौँला। ल,
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 먹을까요? 2. 못 만나요. 3. 못 먹어요.
2. 다음을 듣고 연습해 보세요.
1. 뭘 먹을까요?
비빔밥을 먹어요.
2. 몇 시에 만날까요?
미안해요. 오늘은 못 만나요.
3. 삼겹살을 먹을까요?
전 돼지고기를 못 먹어요.
네, 이제 끝났습니다. 여러분, 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
들었어요.
त्यसो भए आज प्रश्न म सोध्छु, सधैँ मैले जवाब दिनँ, आज प्रश्न तपाईँलाई सोध्छु है। ल, सो 다음을 듣고 따라 읽으세요 भन्छ। यो कुरा त अगाडि गरे जस्तै फाच्छीमा कुनै पनि अक्षर आएर त्यसको लगती माथि स्वर वर्ण आएको छ भने माथिको उच्चार स्वरसँग मिश्रित भएर हुन्छ। यसलाई चाहिँ यनुम भनेर भन्छ कि है, यनुम भन्छ कोरियन भाषामा, स्वरसँग मिश्रित भएर उच्चारण हुन्छ। त्यसैले सही उच्चारण चाहिँ यहाँनिर आएको छ कि हेर्नु त, ग माथि जाने बित्तिकै गिल हुने भयो नि त होइन, मगलकायो। अब यहाँनिर चाहिँ मोत होइन मोन हो भनेर मैले तपाईँहरूलाई अगाडि हामीले मारहागी पढ्दा पनि आएको थियो। यो कसले थाहा पाउनु भएको छ ल भन्नु त, मैले लगभग धेरैचोटि सिकाइसकेँ। यो किन चाहिँ यसलाई नउच्चारण गर्नुपर्छ, कसैलाई थाहा छ भने भन्नु त?
द आए लगातार म र न आएमा न उच्चारण
यदि द थ च थ
हो, फाच्छिममा द आएर प्लस भनेको त्यसको लगतै माथि न अथवा म है।
न म
यो तलको कमा भनेको कि त न पनि आउन सक्छ कि त म पनि आउन सक्छ। त्यस्तो अवस्थामा के गर्नुपर्छ रे? द को उच्चारण न
उच्चारण हुन्छ।
म
प्लस माथिको न को चाहिँ न नै गर्ने, म को उच्चारण के गर्ने त म नै गर्ने हो।
म नै पनि।
अब फेरि यसैमा अर्को प्रश्न उठ्ला, सर यहाँनिर त द आएको छैन त, यो त स होइन र भनेर कसैले यो प्रश्न पनि सोध्न सक्नुहुन्छ। यसको लागि मैले के भनेको छु भने, मैले भनेको भन्दा पनि यो नियमै छ कि सिङ्गल फाच्छिम अथवा एकल व्यञ्जनमा एउटा के नियम छ भने, यदि सिङ्गल फाच्छिममा यी सातवटा अक्षर आयो भने द, थ, ज, छ, स, डबल स अनि लास्टमा ह, सातवटा भयो नि है, 1 2 3 4 5 6 7।
छ।
ल, यदि एकल व्यञ्जन अथवा सिङ्गल फाच्छिमको रूपमा, सिङ्गल फाच्छिम अथवा एकल व्यञ्जन भनेको चाहिँ फाच्छिममा एउटा मात्र अक्षर झुन्डेर आएको छ भने, कति बेला त दुईवटा पनि आएको हुन्छ नि त, जस्तो आन्ता भनेको बस्नुहुन्छ, यति बेला त दुईवटा फाच्छिम आयो नि त होइन, यहाँनिर एउटा मात्र आएको छ। अब यसरी द थ ज छ स स ह सातवटा आयो भने यो सबैको उच्चारण चाहिँ द हुन्छ कि द हुन्छ। यो द आए त the already भयो नै, थ फाछीमा आउनु भनेको पनि द हो, ज छ स स ह यो सबै आउनु भनेको नि द नै हुन्छ। अब यति हामीले बुझिसकेपछि अब हेर्नु त, यति पहिले एक नम्बरको नियम यो बुझ्नु पर्यो, अनि यो दुई नम्बरको नियमले चाहिँ फाछीमा द आएर त्यसको लगत्तै पछाडि न अथवा म आएमा, हेर्नु त म आएको छ, त्यो आएमा दको उच्चारण के गर्नु पर्दो रहेछ त न। त्यसैले मोन मान्नायो, मोत मान्नायो होइन कि मोन मान्नायो। हेर्नु त सही उच्चारण यहाँनिर छ नि। अब भन्न त भन्यो किताबमा यो मोन मान्नायो, अब यो याद गरेर त भएन नि, नियम जानेपछि त यसरी पो भएको रहेछ त मोन मान्नायो भन्ने कुरा भयो। मोत मगयो हुँदैन, मोन मगयो है। यसैलाई प्रयोग गरेर यहाँनिर तल यहाँ पनि केही वाक्यहरू दिएको छ। 다음을 듣고 연습해 보세요. 뭘 먹을까요? 비빔밥을 먹어요. 몇 시에 만날까요? 미안해요. 오늘은 못 만나요. 삼겹살을 먹을까요? 전 돼지고기를 못 먹어요. अब कन्टिन्यू पढ्दा पढ्दा त यो नियमै याद गर्नु पर्दैन कि तपाईँले यही कुरालाई 100चोटि पढ्दा त मोत भन्ने आउँदै आउँदैन कि, आँखाले देख्छ, दिमागले सोध्छ, सिधै के पढ्नुहुन्छ त मोन नै पढ्नुहुन्छ। यही नै सजिलो लाग्छ कि तपाईँलाई प्रत्येक पटक पढ्दा पढ्दा त। ल यहाँनिरको यो छन दिएको छ नि, छन भनेको के होला ल भन्नु त?
म।
छनन, छनन भन्छ नि होइन, छननको छोटो रूप के छन है, नानुनको नान भने जस्तो है, नानुनको नान भने जस्तै छननको छन, छन 돼지고기를 못 먹어요. म चाहिँ बङ्गुरको मासु चाहिँ खान सक्दिनँ। ल तर यहाँ माया म्याडम हुनुहुन्छ कि हुनुहुन्न? म्याडम भन्दा पनि दिदी भन्दा हुन्छ। साह्रै मनपर्छ भन्नुहुन्थ्यो, आज आउनु भएको छैन यो। ल
आछु नि आछु।
ए आउनु भएको छ है। ल मनपर्छ भन्नुभएको थियो कि मैले अरूको मुखबाट सुनेको थिएँ?
हो, मलाई नि मनपर्छ।
तपाईँलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ है।
खाइन्छ।
ल हुन्छ, अब के भन्छ यो मिनिङहरू, यो सिप्साग्वामा पढेको यो मिनिङ यसको नेपालीमा के हुन्छ अलिकति हामी फोक्सुप गर्छौँ। त्यस पश्चात चाहिँ हामी 5 मिनट जति अलिकति रेस्ट गरेर पुनः फेरि अर्को 10 बजेसम्मको लागि थोरै अरू कुरा पढ्नेछौँ। ल मोइम भनेको के हुन्छ ल भन्नु त?
भेला।
भेला।
बेला।
भेला। छिक्चाङ मोइम भनेको
कार्यस्थलको भेला।
कार्यस्थलको भेला।
बेला।
छिक्चाङ भनेको कार्यस्थल, कार्यस्थलको भेला। अनि याक्सोखादा भनेको
बाचा गर्नु।
बाचा गर्नु।
약속을 지키다,
बाचा पालना गर्नु।
बाचा पालना गर्नु।
गर्नु।
약속 시간을 정하다,
भेट्ने बार समय निर्धारण गर्नु।
बाचाको समय तोक्नु।
약속 장소를 정하다।
बाचा गरेको ठाउँ परिवर्तन गर्नु।
भेट्ने ठाउँ
परिवर्तन होइन है, परिवर्तनलाई चाहिँ फाक्कुदा, यो भनेको निर्णय गर्नु अथवा तय गर्नु भन्ने कुरा चाहिँ हुन्छ।
निर्धारण गर्नु।
निर्णय गर्नु।
약속 시간에 늦다,
बाचाको टाइम ढिलो हुनु।
बाचा गरेको समयमा के गर्नु त ढिलो हुनु।
ढिलो हुनु।
जस्तो 우리는 저녁 7시에 만나요 भनेको छ 7 बजे भेट्नु भनेको छ, तर 7시 30분 भइसक्यो भनेको के भयो त 약속 시간에 늦다 भन्ने कुरा चाहिँ भयो। ल 일이 많다,
काम धेरै हुनु।
काम धेरै हुनु।
काम धेरै हुनु।
야근을 하다।
राति काम गर्नु।
रातिको खानालाई मैले के भन्छ भनेर सिकाएको थिएँ, याद छ तपाईँहरूलाई?
यासिक।
किनकि यो या भनेको राति हो, शिक्षाको सिक, यासिक भनेको रातिको खाना है, रातिको खाना। बिहानको खानालाई छोसिक भन्छ, दिउँसोको खानालाई छुङसिक भन्छ, साँझको खानालाई सक्सिक भन्छ, अनि रातिको खानालाई के भन्छ त यासिक भन्छ है। ल त्यसपछि होइसिगी इत्ता भनेको
कम्पनीको पार्टी हुनु।
몸이 아프다।
शरीर दुख्नु।
बिरामी हुनु। शरीर दुख्नु।
त्यसपछि 가족 모임이 있다,
परिवारको भेला हुनु।
परिवारको भेला हुनु।
परिवारको भेला हुनु।
시험이 있다।
परीक्षा हुनु।
परीक्षा हुनु।
परीक्षा हुनु।
कोरियामा चाहिँ परीक्षा हुने दिनमा चाहिँ के चाहिँ खानु हुँदैन भन्ने चाहिँ अन्धविश्वास छ।
미국?
मियकुक है, मियकुक भनेर चाहिँ खानु हुँदैन भन्ने चाहिँ छ कि। एकैछिन पर्खनु त। ओके ल, एकैछिन ल। मियकुक चाहिँ खानु हुँदैन भन्ने चाहिँ छ, किनकि यो मियकुक भन्ने चिप्लो हुन्छ नि त होइन, तपाईँहरूले सिक्ताङमा पनि खानुहुन्छ होला। त्यसैले कोरियन मान्छेको के छ त भनेपछि मियकुक चिप्लो हुने भएको कारणले चिप्लोमा त मान्छे लडिन्छ नि त होइन, मिकरौनिका चिप्लो भएको कारणले के गरिन्छ त सियमे तरजिन्दा, परीक्षामा चाहिँ फेल भइन्छ भन्ने विश्वास छ कि। त्यो कारणले गर्दा परीक्षा दिने दिनमा चाहिँ मियकुक खाँदैन। तर मियकुक चाहिँ कहिले खान्छ ल भन्नु त?
जन्मदिनमा।
생일 아침 होइन, 생일날 아침, जन्मदिनको दिनको बिहान चाहिँ के खाइन्छ त? मियकुक खाइन्छ है। ल, ओ 갑자기 일이 생기다।
अचानक काम आइपर्नु।
अचानक काम देखा पर्नु अथवा काम आउनु भन्दा पनि भन्न मिल्छ है। 회식을 하다 भनेको
कम्पनी पार्टी गर्नु।
कम्पनी पार्टी गर्नु।
답장하다।
उत्तर दिनु।
उत्तर दिनु।
새 भनेको नयाँ।
नयाँ।
ल 여러분 지금।